नमस्कार दर्शक यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। समसामयिक विषयमा कुरा गर्नका लागि आज हामी पनि उपस्थित भइसकेका छौँ र अगाडि देखिराख्नु भएको छ कान्तिश्वर लिम्बू सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
आज त शनिबार होइन त, फेरि श्रमदानमा आउनुभएको छ तपाईँ?
आज हामी श्रमदान भन्दा पनि अब शनिबारको दिन चाहिँ कम्पलसरी श्रमदानै हो होइन, तर हामीले चाहिँ अब यहाँनिर रेगुलर श्रमदान गर्ने निर्णय गरियो र रेगुलर पो गर्दैछौँ हामी चाहिँ।
रेगुलर गर्दै हुनुहुन्छ?
रेगुलर गर्दैछौँ। आजसम्म त कति 34, 35, 36, कति 37 कि कति दिन भयो म त थाहा पनि छैन, 38 दिन भयो होला।
ए अर्धै दिन कन्टिन्यू गरिराख्नु भएको छ।
कन्टिन्यू गरिरहेछौँ।
ए भनेपछि दिनको कति लिनुहुन्छ त श्रमदान गरे, श्रम गरेको एक दिनको?
अरे तपाईँलाई कसले भन्यो सबै श्रम गरेको पैसा लिन्छ भनेर चाहिँ
होइन, शनिबारको दिन एक दिन देशको लागि श्रमदान गर्ने, बाँकी दिन पेटको लागि भनिएको छ नि त।
होइन, त्यस्तो छैन हाम्रो।
अनि
हामी यहाँनिर आउने जतिजना यहाँ रेगुलर आउँछौँ होइन, यो आफ्नो चाहिँ उसले आउँछौँ होइन, आफ्नो यो स्वतस्फूर्तिले आउँछौँ हामी। यहाँनिर चाहिँ कसैसँग पैसा लिने दिने गरेर चाहिँ आफ्नो एउटा हेल्थको लागि पनि अब दिन अब त्यत्तिकै बितिरहनुभन्दा बरु यहाँनिर श्रम गरौँ न देशको लागि भनेर चाहिँ हामी चाहिँ आइन्छ।
ए भनेपछि काम नभएर आउनुभएको?
काम नभएर काम चाहिँ अहिले त्यति छैन नि त, हामी अब प्रायः काम नहुने जति चाहिँ यहाँ आएर श्रम गर्छन्।
ए काम नहुने जति यहाँ श्रम गर्छन्। अब बाटैभरि काम नहुने मान्छे त टुङटुङ हिँडिराख्नु भएको छ, उहाँहरूलाई पनि लिएर श्रम गराउनु पर्थ्यो नि त, श्रमदान गराउनु पर्थ्यो नि त।
त्यसमा अनि उहाँहरू आइदिँदा त धेरै राम्रो नि, तर उहाँहरूको अब विचारहरू अलिक केही होला, उहाँहरूलाई अलिकति अल्छीपन होला, उहाँहरूलाई अब गर्ने जोस जाँगर नभएर अभ्यास पनि नभएको होला। अब देशले सिकाएन नि त, देशको चाहिँ बागडोर सम्हाल्नेहरूले चाहिँ यसरी गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई ज्ञान बुद्धि दिएन होला। त्यसैले उहाँहरू अब हामीले त सिकिरहेको छौँ, भर्सक आउनुहोस् यहाँनिरसम्म जोडिनुहोस्, तपाईँ हामी सबै मिलेर देशको लागि काम गरौँ, देशको लागि केही हुन्छ भने, देशको लागि विकास हुन्छ भने, देशको लागि उन्नति हुन्छ भने हामी चाहिँ सबै मिलेर चाहिँ आएर श्रम गरेर आफ्नो देशलाई उँभो माथि पुर्याउँ भन्ने खालको सोच राखेर चाहिँ अब उहाँहरूलाई भनिरहेछौँ, हामीले भन्दैछौँ, तर उहाँहरू अलिक त्यति आउनुभएको छैन।
तपाईँहरूले सिकाउनु पऱ्यो नि त, आउनु भएको छैन। अब 38 दिन भयो कन्टिन्यू तपाईँ श्रमदान गरिराख्नु भएको छ। यत्रो जङ्गल 432 रोपनी भनेको थोरै होइन, होइन?
हजुर।
यत्रो जङ्गल लगभग सरसफाइ गरेर अब अन्तिम चरणमा पुर्याइसक्नु भएको छ। अब यहाँनिर के छ, यहाँ पार्क बनाउने भन्ने कुरो छ कि यहाँलाई यत्रो दिन काम गरिबस्दाखेरि अब धेरै व्यक्तिहरू पनि आउनुभयो होला, मन्त्री नै दुईचोटि त आइसक्नुभयो होइन, सबैसँग भेटिरहनु भयो।
अन्तिम
अब यहाँको प्रिन्सिपलहरू पनि आउनुभएको थियो, उहाँसँग हामीले इन्टरभ्यू लिएका छौँ। अब यहाँका अब नागरिक समाजहरू हुनुहुन्छ, के छ अब यो पार्क बन्नेला जस्तो छ कि के लाग्छ यहाँलाई?
अब यसबारेमा चाहिँ म के भन्छु भने यहाँ चाहिँ विशेष गरी हामीले पनि अब यहाँ श्रमदान गरेको यहाँनिर चाहिँ के हो भन्दाखेरि यहाँनिर चाहिँ एउटा ठुलो पार्क बन्छ भनेरै हामीलाई यो चाहिँ भनेर चाहिँ बनाउने भनेर चाहिँ हामी यहाँ आयौँ श्रमदान गर्न।
बनाउने भनेर बन्छ भन्दा नि बनाउने भनेर।
हर्क साम्पाङ टिम भनौँ न, यो जति धरानदेखि होइन हर्क साम्पाङको विचारलाई लिएर हामी यहाँनिर यो के अरे कीर्तिवीरको यो टियुमा चाहिँ श्रमदान गर्न आयौँ।
धरानदेखि।
तर यहाँनिर चाहिँ अब अहिले अब पछाडि यो पार्क भएन भन्ने कुराहरू चाहिँ अब भयो भने चाहिँ अब यसमा चाहिँ अलिकति हाम्रो पनि एउटा कस्तो भने मनहरू चाहिँ अलिकति कहीँ खिन्न होला कि जस्तो चाहिँ लाग्छ। किनभनेदेखि यत्रो फाँडियो जङ्गल, अब यो सानो जङ्गल छैन, 432 रोपनी जङ्गल हामीले फाँड्दाखेरि हामीले चाहिँ कतिको यो अनुहार, मेरै यहाँनिर अनुहार कोतारेर लगाएको छ। यस्ता त्यो खुट्टा यो जुत्ताहरू त कतिवटा फाटिसक्यो, कपडा फाटिसक्यो, कति फाटिसक्यो, यति दुःख गरेको छ होइन।
फाटे कपडा कति फाटे।
अब यति गर्दा चाहिँ अनि अब बन्नेन अब भन्ने कुरा चाहिँ पछाडि यो भयो भने चाहिँ अलिकति हामीलाई नराम्रै हुन्छ। यसको लागि चाहिँ हामीले चाहिँ
बन्नेन भने चाहिँ तपाईँ के गर्नुहुन्छ र के भन्नुहुन्छ ल भनिदिनुहोस् न त, फ्याट्टै भनिदिनुहोस् न।
म त सिधै मैले भनेको हिजो सिधै म त अस्ति के भन्यो भने नि मैले त यत्रो फाँडिसक्यौँ, हामीले यत्रो रेगुलर दिनमा आएर फाँडिसक्यौँ होइन।
तपाईँ त सिधा प्रश्न, तपाईँको त स्पष्ट बोल्ने मान्छे होइन?
अब यहाँनिर चाहिँ यो पार्क बनेन होइन, के बनेन भने सिधै ल्याएर होइन झन्डा झम्टा ल्याएर यहाँनिर चाहिँ पुरा अब सानोतिनो टम्बु टाँगेर यहाँनिर चाहिँ अब यहीँ बस्ने, यहीँ खाने, यहीँ सुत्ने भन्ने विचार पो हामीले त गरिसकेका छौँ।
ए भनेपछि यहाँनिर जति यहाँ कन्टिन्यू आउनुहुन्छ उहाँहरू चाहिँ यहाँनिर पार्क बनेन भनेदेखि यहीँ खाने बस्ने, ओढ्ने ओछ्याउने लिएर यहीँ बस्ने।
अनि यहीँ बस्ने। अब हाम्रो के विकल्प के छ त अनि? यत्रो सानो दुःख छ त यहाँनिर। आजसम्म साथी 38 दिनसम्म आज भइसक्यो हेर्नु त। यो जङ्गल पुरा पट्यार गरेको थियो, यहाँ केही थिएन, यहाँनिर बाघहरू बस्छ अरे, के केहरू बस्छ अरे भनेको थियो, तर दुई तिनवटा बाघ त यसो लाग्यो पनि अरे, तर मैले चाहिँ देखिनँ, साथीहरू देखेछन् है।
ए यहाँनिर काम गर्दा गर्दा बाघ पनि।
बाघ पनि देखेछन् अरे, यहीँदेखि यता यसो लाग्यो अरे भन्ने कुरा सुनिन्छ। र ठाउँ ठाउँमा त्यसरी बाघले त्यो जनावरहरू मारेर खाएको हामीले भेटाएको पनि छौँ।
अनि त्यसले गर्दा त्यस्तो दुःखसँगले चाहिँ हामीले काम गरियो यो ठाउँमा।
अँ
तर अब अहिले त्यो चाहिँ पार्क बनेन, फेरि जस्ता तस्तै छोड्यो भने चाहिँ हामी त्यसरी छोड्नु चाहिँ दिनेवाला छैनौँ।
अँ
हामी खुदै आएर बस्छौँ।
अँ
अनि यसलाई अब कसरी अब सदुपयोग गर्ने होइन, खेती लाउने, अब टन्ने लाउने, अब सरकारी नियम कानुन के छ होइन, त्यतिखेर आउँछन् सरकारी नियम कानुन।
ए भनेपछि खुदै आएर बसेर खेती लगाउनु छ 432 रोपनीमा।
हामीले यत्रो चाहिँ सफा गरेको के आउँछ त्यो भयो त।
अँ
अब हामी यहीँ सफा गर्ने, यहीँ उब्जनी गर्ने, यहीँ रोप केही चिजहरू फलाउने फुलाउने, बरु तपाईँहरूलाई त्यसको चाहिँ कति पर्सेन्ट हुन्छ हामी छुट्याएर दिने भनेर चाहिँ हामी ढुक्कसँगले आएर बस्ने चाहिँ मलाई योजना छ, मेरो चाहिँ योजना भनौँ न, योजना।
अँ ए तपाईँको चाहिँ त्यो छ योजना।
अनि हो नि त, यो सानो दुःख छ त, यहाँहरू सयौँ मान्छेहरू आएर श्रमदान गरेका छन्।
अँ अँ हजुर।
शनिबारको त दिन यो जङ्गलै ढ्याप्पै हुन्छन्।
अँ
अब चाहिँ नि जो अहिले हामी रेगुलर गर्ने कहिले 12 जना 15 जना यस्तै 20 जना जस्तो, धेरै भयो 20 जना जस्तो हुन्छ।
अँ
यति गरेर दुःख गरिरहेको छ होइन यो ठाउँको लागि। झार झन् यो के अरे झन् त्यो खुट्टा जुत्ताहरू सबै काटेर कसैको हातहरू पनि अब घोचेर होइन यस्तो काँडाघाँडीभित्र जिब्रा छिरेर काम गरिरहेको छ।
अँ
अब हामी त देशको लागि भनेर काम गरेको, अब देशले चाहिँ हामी त्यति फेरि लथालिङ्गै छोडिदियो भने त अनि अलिकति नमजा भयो, नरमाइलो भयो होइन, यो हाम्रो श्रमको कुनै मूल्य नै भएन।
काम गरे अँ म त भएन
त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ सोच त्यही नै छ। हामी चाहिँ यहाँनिर चाहिँ अब जति सक्दो भर्सक सरकारले चाँडोभन्दा चाँडो मजाको पार्क बनाइदियोस्, जस्तो बनाइदियोस् पार्क बनाइदियोस्, दुनियाँ साथीहरू नेपाली के अरे मान्छेहरू आएर घुम्नु पाओस्, राम्रो चाहिँ अब फ्रेस दिमाग बन्नु पाओस् भनेर चाहिँ हामीले यो दुःख गरिरहेछौँ।
भनेपछि अँ
अब सरकारले बुझिँदैन भने त अब के भन्नु र होइन।
भनेपछि तपाईँको भनाइअनुसार यहाँनिर चट्टसँगले हामीले यत्रो दुःख गरेर गरिदिएका छौँ। पार्क बनायो भने पार्क गरेर बनाउन पनि बरु श्रमदान गर्न आउने, श्रमदान गर्ने र पार्क बनाइसकेपछि बरु टिकट काटेर यहाँनिर घुम्न डुल्न आउने, त्यति पनि गरेन भने ओढ्ने ओछ्याउने लिएर यहीँनिर खामा खुटी गाडेर यहीँ घर मात्रै बस्ने।
आउने गर्ने आउने यहीँ बस्ने, त्यही नै हो हाम्रो चाहिँ। मेरो चाहिँ सोचाइ त्यो छ। प्रायः जस्तो हाम्रो टिमकै त्यही सोच छ होला जस्तो लाग्छ। किनभनेदेखि यो त अति नै भयो नि त, आफ्नो परिश्रमको चाहिँ कुनै मूल्य नै राख्दैन त, मूल्य नै राख्दैन भने त त्यो गर्नु बाध्य त पर्छ हामीले।
म त हुँदैन भने फेरि यहाँको नाम के अरे भनिदिनुहोस् त?
मेरो कान्तिश्वर लिम्बू।
कान्तिश्वर लिम्बू। भनेपछि त क्रान्ति भन्न साथै एउटा देशमा क्रान्ति मचाउने, देशलाई जस्तै भन्छ नि के अरे क्रान्ति, क्रान्ति, क्रान्ति इज क्रान्ति होइन, यसमा पनि लान सकिन्छ होइन।
कान्ति का
फेरि यो भन्ला नि त, फेरि कान्तिश्वर लिम्बूले चाहिँ फेरि यहाँनिर चाहिँ जति पनि श्रमदान गर्न आउने व्यक्तिहरूलाई उकासेर त्यहाँनिर श्रमदान गर्छु भन्दै गएर चाहिँ त्यहाँको जग्गा हडप्नको लागि उसले छुट्टै सङ्गठन बनाउँदैछ भन्ला नि त फेरि।
अनि मैले त्यसो भने मैले भनिरहनै पर्दैन नि, यहाँको श्रमदानले सबैले कुरा बुझ्नुभएको छ नि त।
ए श्रमदान सबैले तपाईँले एकजुट बनाइसक्नुभयो, एकजुट बनाइसक्नुभयो उसो भए तपाईँले।
किन किन किनभने एकजुट मैले बनाउनु पर्दैन, यहाँको श्रम गर्ने मान्छेले कति दुःख गरेको छ भने त त्यो त उहाँहरू सबैलाई थाहा छ नि त।
अँ
मैले के सङ्गठन मैले सङ्गठन बनाइरहनु पर्छ भन्ने नै छैन।
अँ
यो हाम्रो दुःख हाम्रो पसिनाहरू चाहिँ खेर नजाओस् भन्ने नै छ क्या यहाँनिर।
त्यो चाहिँ एउटा सरकारलाई च्यालेन्ज दिनुभएको तपाईँ, च्यालेन्ज पनि हो।
च्यालेन्जै हो यो चाहिँ च्यालेन्जै हो। किनभनेदेखि यहाँनिर पसिना बगाउनेले त धेरैले बगाइसकेको छ यहाँ।
अँ
यो शनिबार त धेरैजना हुन्छ होइन, तर यहाँ रेगुलर श्रमदान गर्ने मान्छेहरू 20-22 जना 25 जना जति हुनुहुन्छ।
अँ कन्टिन्यू हुन्छ। अँ
उहाँहरूले त यति गरेको छ कि घरको काम ऊ एकजना भाइ त हुन्छ दोकानै बन्द गरेर आउनुहुन्छ उहाँले, कहिले कहिले आउनुहुन्छ तर देशको लागि भनेर आउँछ।
अँ देशको लागि भनेर।
अनि त्यति साह्रो गरेको मान्छेमा त घात भयो भने त सरकारको पनि त अब यसमा चाहिँ एउटा केही होला नि त, उहाँहरूले पनि सोध्नुपर्ने कुरा आउँछ होला नि त।
अँ घरलाई होइन।
यहाँ हामीले त्यो सङ्गठन बनाइरहनु, मान्छेलाई जुटाइरहनु नै पर्दैन। यहाँ खुद यहाँ श्रम गर्ने मान्छेलाई थाहा छ कि हामीले हाम्रो चाहिँ यो चाहिँ श्रमको मूल्य भएन भने चाहिँ हामीले के गर्नुपर्ने भनेको चाहिँ उहाँहरूलाई नै थाहा हुन्छ क्या, आफै आफ थाहा हुन्छ।
अँ
जस्तै मलाई थाहा भएछ मैले के गर्नुपर्छ, यत्रो साह्रो दुःख गरेको छ, यत्रो साह्रो झाडीहरू जो केही पट्याएर अनकन्टर झाडीहरू सफा गरेर यसो क्लिन बनाइदिएको छ होइन।
अँ अँ
अब त यहाँ धेरै छैन नि त गर्नुपर्ने त, यसो सानोतिनो यताउता ल्याएर यसो खोदालेर यो झाडीहरू यसो आगो लगाएर अथवा कहाँनिर पन्साइदिएर त गर्दा त राम्रो छ त। यो ठाउँ त यसै प्राकृतिकले दिएको सुन्दर ठाउँै रहेछ यो, गर्दा त हुन्छ त।
अँ अँ
अझै के छ, अब त्यति लथालिङ्गै छोड्यो भने त अब त्यही हो, अघि मैले भने जस्तै हो।
अँ
हामी
आउने होइन।
आएर चाहिँ बक्कै त टम्बु टाँगेर बस्नुपर्छ होला जस्तो अवस्था हुन्छ क्या यहाँनिर।
यसो नभन्नुहोस् है, फेरि भोलि गएर तपाईँ भोलि बिहान आउँदाखेरि फेरि यहाँनिर सबै त्रिपलै त्रिपल पुरै उनै उनो होला नि, फेरि टरै टर होला नि फेरि।
होइन होइन, त्यसरी त होइन, त्यो त्यसरी हुँदैन। तर म जस्तो श्रम गर्ने मान्छेहरूको चाहिँ आत्माबाट त्यस्तो आउँछ क्या, किनभने दुःख गरेको छ नि, दुःख गरेको छ भने त देशले चिन्नु पऱ्यो नि त, यिनीहरूले यसरी दुःख गर्छ, यो श्रम गरिदिएको छ, यसरी हामीलाई चाहिँ हाम्रो देशलाई चाहिँ उहाँले चाहिँ यस्तो ठाउँलाई चाहिँ यस्तो बनाइदिएको छ भनेर चाहिँ उहाँले हाँस्नेमा हँस्टेमा हाँसे गर्नु त पऱ्यो नि त।
अँ पऱ्यो।
अनि त्यति गर्नु भएन भने चाहिँ हाम्रो श्रम त त्यत्तिकै खेर गयो त। अनि त्यो के अर्थ छ?
के लाग्छ यहाँलाई अब यो पार्क बन्ला जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
मलाई चाहिँ 100% पार्क बन्छ जस्तो लाग्छ। हाम्रो शिक्षा मन्त्रीज्यूले कुरा गरेको ले दुईचोटि आउँदाखेरि चाहिँ उहाँले बन्छ भन्ने नै निर्णय गर्नुभएको छ।
अब शिक्षा मन्त्रीको अब 2-3 अब लगभग 3.5 महिना बाँकी छ। हजुर,
त्यसले गर्दाखेरि यहाँ चाहिँ बन्नुपर्छ, बन्छ मेरो चाहिँ विचारले।
अब उहाँको त 3.5 महिना मात्रै बाँकी छ। यहाँ त अब कतिपय कामहरू एउटा सरकार आउँछ, त्यो सरकारले चाहिँ यो गर्ने भनेर निर्णय गर्छ, अर्को सरकार आएपछि त्यसलाई बदर गरेको कामहरू धेरै नै छ, बदर गरेको त्यस्तो उदाहरण धेरै नै छ। अब यो अब अहिलेको जुन अब महावीर पुन हुनुहुन्छ, उहाँको त अब लगभग 3.5 महिना मात्रै बाँकी छ। उहाँ त चुनाव गराइसकेपछि उहाँको त बिदा हुन्छ।
होइन, अब उहाँ बिदा भए पनि उहाँले योजनाहरू यहाँनिर बजेटहरू पास गरिसकेपछि त त्यो बजेट र पासलाई त अर्को आउने सरकारले पनि त गर्नु पऱ्यो नि त। अब त्यत्तिकै यहाँनिर यसरी क्लिन बनाइदिएको छ, अनि यो त ए यो त्यो पहिलाको सरकारले गरेको भनेर त्यो चाहिँ लत्याउनु थाल्यो भने त देश कहिले पनि विकास हुँदैन, हो भने लाग्दैन। अब त्यसको लागि त अहिलेको सरकारले गरेको निर्णयले चाहिँ त्यो चाहिँ रद्दी खानु होला र उता लगाएर फाल्नु चाहिँ भएन, त्यसलाई चाहिँ अगाडि बढाउनु पऱ्यो भन्नु चाहिँ म चाहन्छु है फेरि। किनभनेदेखि अब यो त यो अस्थायी सरकार हो, उसले त अब भोट इलेक्सन गराउने हो।
हजुर,
तर अहिले जुन अब शिक्षा मन्त्री हुनुहुन्छ हाम्रो महावीर पुनज्यूले, अब उहाँले चाहिँ उहाँको आश्वासन चाहिँ कस्तो छ भने यहाँनिर जसरी पनि पार्क बन्छ, राम्रो बन्छ भन्नु नै भएको छ। भन्दाखेरि झन् साह्रो हामी झन् साह्रो हाम्रो चाहिँ हौसला बढ्दै गएको छ।
त्यही आशाले तपाईँहरू अहिले कन्टिन्यू लागिराख्नु भयो।
यस्तो अब ठाउँलाई चाहिँ अब यस्तो विकास हुन्छ भने हौसला बढेर त हामी यहाँ आएको, त्यसै त हामी त आएको होइन। अब देशको लागि हुन्छ भने त हामी गर्न आएको हो नि त। अब त्यहाँनिर फेरि अब अर्को सरकार आएर यसलाई चाहिँ त्यत्तिकै तुवाएर पठाइदिने, फेरि पहिलाको जस्तै झाडी जङ्गलै भएर चाहिँ भएर भन्यो भने त अनि यहाँनिर त घर नबनाएर के बनाउनु त, यहाँ त अनि टम्बु टाँगेर बस्ने अवस्था हुन्छ हामी यहाँ।
घर नबनाए के गर्ने होइन? अब यहाँनिर अब सबै नेताहरू जस्तै भने अब श्रम संस्कृति पार्टीकादेखि लिएर अहिले विभिन्न दलका नेताहरू, अब श्रम संस्कृति पार्टीकै कुरो गर्दाखेरि पनि अब सबै नेताहरू नेता बनेर चाहिँ कहिले पूर्व जाने कहिले पश्चिम जाने गरिराख्नु भएको छ। तपाईँ चाहिँ यहाँनिर आएर कन्टिन्यू गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। के तपाईँलाई सोझो सिधा भएर चाहिँ यहाँनिर गोरु दलाए जतिकै गरेर दलाएको हो त कि के सम्झिनुहुन्छ, कि आफै दलिन आउनुभएको?
होइन, म विशेष कुरा म नेता पनि होइन, म नेतागिरी गर्दिनँ पनि, तर सिर्फ यता सुन्नुहोस्, म नेतागिरी गर्दिनँ पनि, नेता गर्दिनँ म, तर देशको लागि के गर्नुपर्छ भन्ने सवालमा चाहिँ म जहीँ पनि उपस्थित हुने खालको मान्छे हो।
त्यही भएको कारणले गर्दाखेरि यो मान्छेको चाहिँ काम चाहिँ यो भनेर ल्याएको।
तर म अब मैले अब नेतागिरी गरेर फलाना ठाउँमा लगेर दुई चारजना मान्छेलाई भेला गरेर दुई चारजनालाई चाहिँ नि यसो बातचित गरेर त्यो दुनियाँ गर्ने म त्यस्तो सिस्टममा चाहिँ छैन। तर देशको लागि तिमीहरूले काम गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने हिसाब किताबले हो भने चाहिँ म त्यो पनि अब सही मान्छु। तर अब उहाँहरू कहाँ कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, अब पार्टी सङ्गठन के केहरू गर्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यो भनेको चाहिँ भगवान् जानोस् उहाँहरूले के सोचेर त्यो सम्झिनु भएर त्यो गर्नुभएको हो। अब हामीलाई त्यो कुरा चाहिँ थाहा छैन। श्रम गर्ने मान्छेलाई सिर्फ श्रमको कुराहरू मात्रै थाहा हुन्छ, यो पार्टीबाजी चाहिँ मलाई चाहिँ थाहा छैन।
ए पार्टी बारेमा थाहा छ नि तपाईँलाई?
थाहा छैन, म त पार्टीमा लागेको छैन।
श्रम संस्कृति पार्टी त थाहा छ नि यहाँलाई?
भोटै अब पहिला 46 सालमा चाहिँ त्यो जबरजस्ती मान्छेलाई तानेर लगेर दुई तिनवटा भोट हाल्नु लाग्यो होइन। अब त्यतिखेर त केही चाहिँदैन थियो। अहिले चाहिँ भर्खर मैले पनि भोट लिस्ट बनाएको छु।
अब भोट चाहिँ केलाई दिनुहुन्छ त, कुन पार्टीलाई दिनुहुन्छ?
म त माटोलाई दिने हो नि त, माटोलाई दिने हो।
माटोलाई? माटोलाई दिने कि हर्क साम्पाङको पार्टीलाई दिने?
माटो भनेको त्यही हर्क साम्पाङ पार्टी त होला नि हौ, चिन्ह चिन्ह माटो होइन।
अब तपाईँलाई त पार्टीको नामै थाहा रहेछ, कसको भन्ने थाहा रहेनछ, अनि कसरी भोट दिने?
अनि श्रम संस्कृति पार्टी हर्क साम्पाङको त्यही माटो चिन्ह होइन त।
ए होला भन्नुहुन्छ, अनि तपाईँलाई स्पष्टै छैन अझै।
अनि स्पष्ट त त्यही त हो नि, अब अरू त हुनै सक्दैन। अब त्यहाँदेखि अर्को त कुन छ र हुन्छ र, नत्र एमालेको त्यो के अरे झन्डा त्यो हँसे हतौडा के छ नि, सूर्य भन्ने त्यो रुख भन्ने,
हर्षवटा त अहिले गइसक्यो, त्यो त अहिले पार्टी नै छैन माओवादीको। त्यो
अनि हो त्यस्ता त्यो भन्ने कुरा त अब त्यो हामीले त्यसकोहरूलाई त म त भोट लिस्ट पनि नबनाउने भनेर म चाहिँ चुप लागेर अब नेपाली थाहा भएन भोट दिने हो, त्यति हो।
पार्टी सार्टी थाहा भएन, माटोको ढिस्कोलाई भोट दिनु उसो भए।
मेरोबाट 4वटा भोट आउँछ, त्यति हो, कन्फर्म हो 4वटा भोट चाहिँ।
ए चारवटा भोट कन्फर्म भनेपछि दायाँ बायाँ यता त छर छिमेक साथीभाइलाई भन्नुहुन्न उसो भए।
छैन छैन छैन, साथीभाइलाई भन्छु, तर अहिले धेरै साथीभाइहरू पहिला त त्यस्तो थिएन नि होइन, ए तेरो यो पार्टीले त्यो प्रकारको हावा कुराहरू गर्छ भनेर भन्थ्यन्। तर अहिले चाहिँ साथीहरू कुरा बुझ्दै गएछन्, अहिले चाहिँ उनीहरूलाई पनि ठिक लागेको छ। अहिले चाहिँ यसो जमघट हुँदा पनि बोलाउँछन्, के छ कसो छ भन्छ। नभए त ऊ हर्केको उयो हेर्नु न पार्टीको मान्छे भन्थ्यो मलाई, खिचडी गर्थ्यो, हर्केको मान्छे भन्थ्यो।
ए हर्केको पार्टीको मान्छे भन्थे।
तर म हर्केको सर्केको मान्छे कोही पनि होइन, देशको लागि काम गर्नुको लागि म नेपाली हो होइन भन्थेँ।
म एउटा नेपाली हो होइन?
तर पनि म चाहिँ उसको विचार, हाम्रो हर्क सरको विचारहरू चाहिँ धेरै मन परेर अनि म त हर्ककै काममा मात्रै कुदिरहन्छु नि त।
त्यतिखेर पहिला पहिला चाहिँ नराम्रो नराम्रो मान्छेले भन्थे, यस्तो त्यस्तो, त्यसले के गर्छ, यस्तो गर्छ त्यस्तो गर्छ भन्थे। तर अहिले चाहिँ कुरा बुझ्दै गएछ अनि अहिले चाहिँ बोलाउँछ है, हेलो भाइ भन्छ कसैले, अहिले दाइ भन्छ।
ए भनेपछि हर्केको मान्छेदेखि भाइ दाइमा आयो अहिले चाहिँ अब।
आयो आयो रहेछ भन्नु न, आफूलाई अनुभव भएको कुरा हो।
तपाईँलाई अब पहिला पहिला भन्नुभयो तपाईँले यसरी श्रमदानमा यताउता गएर आउँदाखेरि हर्केको मान्छे भन्दै भन्यो भन्नुहुन्थ्यो, भन्दै गर्दाखेरि तपाईँ यताउता अब श्रमदानमा जानुहुन्छ, जस्तो काम गरेर दिनभरि काम गरेर गलेर जानुहुन्छ, जाँदाखेरि हर्केको मान्छे आयो, हर्केको पार्टीको आयो भन्दाखेरि कस्तो लाग्दो रहेछ तपाईँलाई? चित्त दुख्छ कि गौरव लाग्छ तपाईँलाई?
अनि होइन, मलाई त अब कस्तो लाग्थ्यो भने चित्त पनि दुख्दैन थियो, यिनीहरूले कुरा बुझेका छैनन्, पछाडि बुझ्छन् होला, एक दिन यिनीहरूको पनि चेत खुल्छन् होला, चेत खुलेपछि उहाँहरूले आफै समयअनुसार उनीहरू पनि आउँछन् होला भन्ने कुरा मलाई चाहिँ विश्वास हुन्थ्यो।
अँ अँ अँ
मलाई किन रिसाउनु उनीहरूसँग, उनीहरूले मलाई रिसायो भने म उनीहरूसँग रिसाउनु भनेको म नै मूर्ख हो।
अँ रिसाउनु कुरो भएन होइन? अँ
अनि चुप्पो लगाएर चाहिँ बस्थेँ, आउँथेँ हिँड्थेँ। लु आज चाहिँ मेरो त्यो टी सर्ट यसरी सुकाउँथेँ क्या, यो टी सर्ट सुकाउँथेँ अनि त्यहाँनिर हेर्थ्यो, आँखाले यसो गरेर हेरेर जान्थ्यो।
हजुर अँ अँ यो चाहिँ हर्केको रहेछ।
अनि अनि यो चाहिँ हर्केको रहेछ भनेर भन्थ्यो रहेछ क्या उनीहरूले।
अँ
अनि पछाडि अनि त्यतिखेर नि ए यस्तो यस्तो भाइ दाइ यस्तो यस्तो गर्नु हुँदैन, त्यो के त्यो कहीँ कामै नलाग्ने पार्टी यहाँ त्यहाँ भनेर भन्नुहुन्थ्यो क्या।
अँ
अब चाहिँ अहिले त त्यो अहिले माहौलहरू देख्दो रहेछ कि जताततै माहौलै माहौल छ नि त अब अहिले हर्क साम्पाङको त, यो श्रम संस्कृति पार्टीको त।
अँ अँ
अनि चाहिँ अलिकति अनि उही चेत खुलेछ कि क्या हो, अनि बोलाउँछ, हाम्रो त यस्तो भएछ त्यहाँ फल्ना ठाउँ त यस्तो भएछ, धेरै राम्रो भयो भनेर भन्छन् क्या।
अँ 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 अहिले प्रशंसा गर्न थाले।
हो, अब तपाईँले पहिला मलाई चाहिँ बोलाउँदा पनि भारी मान्नुहुन्थ्यो, अब कुरा बुझ्दै गर्नु भएछ, धेरै राम्रो लाग्यो भनेर भनिदिन्छु।
अँ अँ अँ
अनि त्यहाँदेखि अहिले त चिया सिया पनि खाउँ भन्छ कहिले कहिले त।
ए चिया खाउँ भन्छ अहिले, खुसी लाग्छ होइन?
खुसी लाग्छ मलाई त्यसो भएपछि त। हामीले त्यसै खेर हामीले त्यसै होइन,
दुःख गरेको, परिश्रम गरेको, इमान्दारसँगले काम गरेको कुरोहरू एक दिन।
हामीले त्यसै चाहिँ यो श्रम संस्कृति पार्टीमा जोडिएनछ भन्ने कुरा चाहिँ मलाई अहिले चाहिँ गर्व लाग्छ क्या।
अँ अँ
मान्छेले नराम्रो भन्थ्यो नि त्यतिखेर मलाई, अब यो त पागलको पार्टीमा लागेको छ, यसले केही पनि गर्नु सक्दैन, त्यसै भन्थ्यो।
ए पागलको पार्टीमा। अँ
ठिकै छ, अब के गर्नु। मलाई चाहिँ विचार, उहाँको विचार चाहिँ म पहिला विदेश हुँदादेखि नै थाहा भएको क्या।
अँ
जब त्यो टेम्पोमा एक्लै भाषण गरेर हिँड्नुहुन्थ्यो नि,
अँ पहिला चुनाव माग्दाखेरि थियो स्थानीय तहको बेलामा
स्थान चलाएर मलाई यस्तो नराम्रो लाग्थ्यो कि सम्झिँदै देसाईलाई कस्तो एउटा नेता जस्तो मान्छेहरू एक्लै कसै बोल्ने पनि छैन, सुन्ने पनि छैन मान्छे, कसैले जित्ला भने म त ढुकढुक ढुकढुक हुन्थ्यो क्या, यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ त भाषणमा त भनिरहन्थ्यो।
कसरी जित्ला यसले? अँ अँ
अनि त्यसो गर्दा पनि बिचरा अब होइन पछाडि त जित्यो कि, मेरो त साँच्चै कुरो मजाले भित्रैदेखि यत्रो भयो क्या, कसरी जित्यो जस्तो पनि लाग्यो।
अँ छाती त यत्रो भयो नि त फेरि। अँ
फेरि घरिघरि सम्झिन्छु नि, एक्लै हिँड्ने मान्छे
अरूको चाहिँ पोहोर तन ममको साथ पुरै माहौल लिएर अघि पछि लिएर डुङडुङ लिएर हिँड्छन् होइन, ऊ एक्लै।
पुरा त्यो त्यो के अरे त्यो एमालेको आमसभा हुँदा त्यो धरान छ्याप्पै थियो मान्छे त्यत्तिकै।
अँ
त्यो अब बस्ने वरिपरि हिँड्ने डुल्ने त्यति थियो। अब बिचरा त्यो एउटा माइक लिएर एउटा टेम्पोमा लिएर कुदिरहन्थ्यो नि त बुढा त।
अँ
अन्त त्यो इलेक्सन नहुँदा भन्दा त अनि त्यतिको पछाडि इलेक्सन भयो, जित्दाखेरि त म त सपनामा छु कि विपनामा छु भने क्या एकचोटि त।
जितेको हो कि होइन, त्यतिकै हावामा बोलेको हो कि क्या?
हो कि होइन भन्छ, होइन हालेर त्यो कति हजार 5,000ले ओभर जित्यो भन्छ, कति हजार चाहिँ आएछ हौ बुढाको भनेर सोध्यो, मनमा नै सोचेँ फेरि।
अँ
अनि यता कसै हाम्रो साथीहरूलाई पनि त्यो धरान बस्ने साथीहरूलाई पनि सोधेको, होइन बुढाले जित्यो भन्यो कि, म त छक्कै परेँ नि। अनि एक्लै हिँडेको मान्छे कसरी जित्यो भनेर त मान्छेले त्यसै यस्तो थाहा हुँदो रहेछ कि मान्छेको विचारको पछाडि लागेपछि भोट चाहिँ दिन्छ जस्तो लाग्छ, दिँदो रहेछ जस्तो लाग्यो क्या मलाई।
एक्लै हिँडेको मान्छेले। अँ अँ अब नि अब यो चुनावमा पनि अब यो लगभग अब यो फागुन 21 गते चुनाव हुँदैछ। कतिपय व्यक्तिहरूले भन्नुहुन्छ हर्क साम्पाङको त एक सिट पनि आउँदैन, सकेसम्म हर्क साम्पाङले जित्दैन पनि कतिले भनिराख्नु भएको छ। अब हिजोकै माहौल हेर्दाखेरि, अब अहिलेको माहौल हेर्दाखेरि पनि अब यहाँनिर देखिहाल्नुभयो, यहाँले अहिले नेकपा एमाले विभिन्न ठाउँमा शक्ति प्रदर्शन गरिराखेको छ। हिजो अस्ति मात्रै 6 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्यो, उसको कार्यक्रम विभिन्न ठाउँमा भइराखेको छ। अहिले एमालेको माहौल त्यत्तिकै देखिन्छ। अब माओवादीको कुरा गर्ने भने अस्ति अब उहाँ पेरिस डाँडामा कार्यक्रम गर्दाखेरि त्यहाँको पनि देख्नु होला यहाँले मिडियामा, माहौल अब त्यत्तिकै छ। हेर्नुहोस् त, अब राजावादीकै कुरा गर्ने भनेदेखि 6 गतेको कुरा गर्दाखेरि राजावादीको भन्दा माहौल त्यत्रो छ। अब हर्क साम्पाङको त अहिले माहौल छ छन त त्यति साह्रो माहौल त छैन, तर माहौलले त केही नगर्दो रहेछ नि, के लाग्छ यहाँलाई?
होइन यस्तो नि, अब यस्तो नि मेरो चाहिँ विचारमा कस्तो लाग्छ भने जब हर्क साम्पाङ सरले धरानमा मेयरको लागि जित्नुभयो नि, त्यतिखेर पनि त मान्छे त थिएन नि होइन, एकजना हिँड्नुहुन्थ्यो नि त होइन।
अँ त्यही त, एकजना हिँड्नुहुन्थ्यो। अँ
तर अहिले त जे होस् अलिअलि छ नि त होइन।
अँ
तर पनि मान्छेले अहिले हाम्रो जमाना पहिलाको जमानाको जस्तो मान्छे छैन, अहिले धेरै बुझ्ने भइसकेको छन्।
त्यो माओले केही नगर्दो रहेछ भन्ने हर्क साम्पाङले देखाइसक्नुभयो।
माओले केही नगर्दैन पनि अब, गर्दैन पनि अब चाहिँ यो माओले। माहौल भनेको त यसो मान्छेलाई यो साह्रो हाल्ने एउटा देखाउटी मात्रै हो। मान्छेले अब विचारको पछाडि लागिसकेपछि नि मान्छेले कसैलाई के भनेर हुँदैन। तपाईँ एमालेको मान्छेले काङ्ग्रेसको मान्छेले पैसा दिन्छ नि, म त भन्छु सबै खाइदिनु, पैसा खाइदिनु, भोट चाहिँ आफूले मन परेको र देशको लागि मरिहत्ते गर्ने पार्टीलाई चाहिँ चिनेर चाहिँ भोट दिनु भन्छु। अहिलेको जमाना त्यस्तो आइसक्यो। अब मान्छे होलाको भरमा दिँदैन, खान्छन् पैसा खान्छन्, खाने हो, तर भोट दिने बेलामा चाहिँ मान्छे चिनेर दिने हो क्या।
मान्छे चिनेर दिने,
हो त्यो चाहिँ हुन्छ, अहिले पनि त्यही हुन्छ। अबको चुनावमा पनि जस्तो लाग्छ त्यही हुन्छ।
अबको चुनावमा त्यही हुन्छ। हिजो अब यहाँ धरानकै कुरा गर्दाखेरि त्यहाँनिर धरानका केही व्यक्तिहरूले भनिराख्नु भएको थियो, हर्क साम्पाङले चुनाव जितेर आइसकेपछि उहाँहरूले भन्नुभएको थियो दिनभरि हामी धेरै अब धरानमा धेरै पार्टीका व्यक्ति छौँ, कोही काङ्ग्रेसको, कोही एमालेको, कोही माओवादीको, कोही राप्रपाको, विभिन्न पार्टीको छौँ। तर दिनभरि हामी जुन पार्टीमा छौँ त्यही पार्टीको आमसभामा हिँड्थ्यौँ, र्यालीमा हिँड्थ्यौँ, तर बेलुका आएपछि हामी गोप्य मिटिङ गर्थ्यौँ, ल है चुनाव चाहिँ भनेको चाहिँ फल्ना व्यक्तिलाई भनेर हामी बेला बेला गोप्य मिटिङ गर्थ्यौँ, बा साथीहरू भड्किहाल्यो कि भनेर त्यसरी गर्थ्यौँ। त्यसो गरेर हामीले हर्क साम्पाङलाई जिताएको भन्दै हुनुहुन्थ्यो। भनेपछि अब अहिलेको यो काङ्ग्रेस एमाले माओवादीको माहौल पनि त्यही हुँदै गएको त?
त्यही नै होइन, त्यो उहाँको त्यही हो।
माहौल त दिनभरि टन्नै देखिन्छ,
अब मान्छेलाई भनेर अघि तपाईँलाई म भनिनँ, विचारको पछाडि लागिसकेपछि नि मान्छेले कसैले के गरेर हुँदैन। जस्तै म एउटा उदाहरण गर्नु, मैले 46-47 सालको इलेक्सनमा भोट हालेँ, मलाई त्यो बुझेको थिइनँ के हो कसो हो नि, तान्दै लगेर हालेँ होइन।
जतिसुकै माहौल देख्ने।
अब त मान्छेले त देश कुन अवस्थामा पुगिसकेको छ, देशको अवस्था के छ, हामी सबै जस्तो मान्छेले त बुझिसकेका छौँ। अब मान्छेले एउटा विचार, कसको विचार चाहिँ राम्रो छ, कुन विचारले चाहिँ हाम्रो देशलाई उन्नति र प्रगतितिर लान्छ भन्ने कुरा त कसैलाई केही भनिरहनु पर्दैन। अबको जनताहरूलाई त्यति साह्रो सचेत भइसकेको छ जनताहरू जस्तो मलाई चाहिँ लाग्छ। अब हो हल्लाको भरमा हिँड्ने यताउता हिँडेर उहाँहरूले कुरा पछाडि पछाडि बुझ्छन् होला, बुझ्नु चाहिँ पर्छ र बुझ्दै जान्छ। अनि त्यही अनुसार पनि अब आउँदो इलेक्सनमा पनि अब सक्षम मान्छेलाई चाहिँ भोट दिएर जिताउँछ होला भन्ने चाहिँ मेरो चाहिँ आशा छ। तर एउटा कुरो यो हाम्रो नेपालीहरूको एउटा बानी छ, भेडा जता एउटा भेडालाई लगेपछि त्यता खरौँ कुद्ने भन्ने छ नि उखान। त्यो उखानलाई चाहिँ अबको यो चुनावले चाहिँ चिर्नुपर्छ होइन।
चुनावमा चिर्नुपर्छ।
त्यसरी होइन, अब परिवर्तन हुनुपर्छ। हामी सबै परिवर्तन भएर देश र राष्ट्रलाई हाँक्न सक्ने एउटा क्षमतावान व्यक्ति भनेको चाहिँ मैले चाहिँ मेरो विचारले चाहिँ हर्क साम्पाङ नै देखेँ। अरू अरू पार्टीहरू चाहिँ मैले प्रायः जस्तो सबैमा अब केही न केही एउटा दोष भएको, कहीँ केही एउटा चाहिँ त्रुटि भएको कुराहरू मात्रै अनुभव गरेको कारणले गर्दाखेरि उहाँले चाहिँ अब अलिकति गर्छ होला यो देशको लागि भन्ने चाहिँ मलाई पूर्ण आशा छ। र म भोट पनि श्रम संस्कृति पार्टी माटो चिन्हमै दिन्छु।
अब अन्तिममा जाँदा जाँदै तपाईँ भन्नुभयो 38 दिनदेखि यहाँनिर कन्टिन्यू श्रमदान गरिराख्नु भएको छ। घरमा बस्यो भनेदेखि अल्छी लाग्छ, काम छैन, जिउ पनि त्यत्तिकै कुचेर नसार ससार कुचेर जान्छ होइन, तनातनुक हुँदैन, एक्सर्साइज पनि केही हुँदैन। त्यही भएको कारणले गर्दाखेरि म यहाँनिर 38 दिन कन्टिन्यू काम गरिराखेको छु भन्नुभएको छ। अब यहाँनिर धेरै व्यक्तिहरू काठमाडौँमा त अब काम छैन, कतिपय व्यक्तिहरू काम छैन, अल्छी लाग्यो के गर्ने भनेर हाई हाई गर्दै यति बेला बसिराख्नु भएको होला, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
म नमस्कार गरेर भन्छु उहाँलाई, यो के अरे किर्तिपुरको जङ्गलमा तपाईँहरू आउनुहोस्, श्रम गर्नु। तपाईँहरू आएर यहाँनिर तपाईँको रोग, चिनी रोग, प्रेसर रोग छ भने यहाँ आएर पसिना बगाउनुहोस्। धेरै होइन, 2 घन्टा, 1 घन्टा, 3 घन्टा जति गर्न सक्नुहुन्छ त्यति पसिना बगाउनुहोस्। तपाईँहरू यहाँ आउनु भने स्वास्थ्यमय पनि हुन्छ तपाईँहरूको शरीर, दिमागमा हरेक कुराहरूको खेल्दैन। घरमा बस्यो भने तपाईँ कता त्यो के अरे लुडो खेल्नु, कता तास खेल्नु, कता के गर्नु, कहाँ के को वाद विवाद सुन्नुतिर लाग्नुहुन्छ। यहाँ आएपछि स्वच्छ स्फूर्ति तलेर आफ्नो शरीरलाई पनि व्यायाम पनि हुन्छ, देशको लागि काम पनि हुन्छ, आफ्नो दिमाग माइन्डहरू फ्रेस पनि हुन्छ। तपाईँहरू सबैजना प्रायः जस्तो काठमाडौँवासी, भक्तपुर, ललितपुर जहाँ जहाँ हुनुहुन्छ आउनुहोस्। यहाँ आएपछि तपाईँहरूको फ्रेस दिमाग पनि हुन्छ, देशको लागि काम पनि हुन्छ, सबै स्वास्थ्यमय जीवन हुन्छ र कुनै पिर टेन्सन एकदम हुँदैन। र तपाईँहरू सबैलाई म चाहिँ मेरो हात जोडेर भन्छु, आउनुहोस्, श्रम गर्नुहोस्, देशको लागि गर्नुहोस्। त्यसो गर्दा देशको नाम पनि रहन्छ, देशको नाम पनि उच्च हुन्छ, आफ्नो रोग व्याध पनि हटेर जान्छ जस्तो लाग्छ मलाई। अब सुगर अलिअलि थियो, प्रेसर पनि थियो, तर मेरो पनि अहिले चाहिँ ब्यालेन्समा छ, नर्मलमा छ।
कन्ट्रोलमा आइसक्यो।
त्यसै कारणले म चाहिँ भन्छु तपाईँहरू पसिना बगाउनुहोस्, आएर काम गर्नु छ। दुनियाँ साथ मेचीदेखि महाकालीसम्मको मान्छेहरू यहाँनिर जोडिनु भएको छ। उहाँहरूसँग हरेक कुराहरू चिनजान पनि हुन्छ, परिचय हुन्छ। यहाँ बसेपछि एक किसिमको माहौलै अर्को हुन्छ। मान्छे 10 वर्ष बाँच्छ भने अझ 10 वर्ष चाहिँ प्लस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, आयो पनि।
आयो पनि। हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस् त, धन्यवाद।
हस्।